छ सम्पूर्ण मिडियामा।
धन्यवाद। जय जननी जय
Thank you so much, धन्यवाद।
पुण्य सर, तपाईँबाट गएँ। पछिल्लो समय सामाजिक सञ्जाल र काठमाडौँमा चाहिँ निकै जुन सुगर ड्याडी आतङ्क मचिरहेको छ, कसरी हेर्नु भएको छ यसलाई?
यो सुँगुर ड्याडी, ए sorry sugar daddy, sorry sugar daddy भनिने एक खालको कुख्यात क्यारेक्टरले अहिले सारा हिन्दी फिल्म र नेपाली फिल्मका भिलेनको क्यारेक्टरलाई बिर्साएको छ, ओझेल पार्यो।
सुँगुर ड्याडी भइसक्यो। हजुर हजुर
यो मानिस रहेछ एकदम ठुलो परपीडक, स्याडिस्ट, अरूलाई पीडा दिएर अट्टास गरेर हा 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 गरेर हाँस्ने टाइपको क्यारेक्टर।
हजुर। अरूको पीडामा रमाउने व्यक्तिलाई स्याडिस्ट भनिन्छ होइन?
स्याडिस्ट भनेको परपीडक, अरूलाई पीडा दिने आफू रमाउने, अरूको दुःख दर्दमा हाँस्ने। निरो यस्तो क्यारेक्टर थियो रोमन सम्राट, जो रोम जलिरहँदा बाँसुरी फुक्थ्यो कि आनन्दले, हो त्यस्तो क्यारेक्टर।
हजुर हजुर
विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसमा एउटा क्यारेक्टर चरित्र छ जसको नाम हो साइलक।
हजुर
त्यो अरूलाई महापीडा दिएर भित्रभित्रै खुसी हुन्थ्यो।
हजुर।
यो मानिस अरूलाई शारीरिक मानसिक हिंसा गरेर अत्यन्तै खुसी हुने, पैसाको तुजुक गर्ने र लक्ष्मी रूपी पैसालाई कमोडमा समेत लगेर दुरुपयोग गर्ने, ओछ्यानभरि पैसा छर्ने, दिनभरि एउटा असाध्यै राम्रो क्यारेक्टर, युथ इन्टरप्रेनर, युवा व्यवसायी।
पुण्य सर, जुन एउटा अरू दिनमा अरू समयमा जुन सर्वसाधारण जस्तो भेषमा हिँड्ने घुम्ने, तर यो भेषमा किन परिणत हुन्छन् होला?
कुरो नकाट्नु न।
खास यो कारण के होला?
तपाईँले अलिकति धैर्यता दिएर सुन्नुपर्छ कि त्यसको फुल स्टोरी फर्स्ट टाइम दर्शक हेर्ने दर्शकलाई राम्रोसँग थाहा होस्। एकछिन धैर्यता गर्नु, म बताइदिन्छु। अब यो मान्छेमा दोहोरो चरित्र रहेछ। जो मान्छे मुखुन्डो धारण गरेर 32 वर्षको मान्छेलाई 70 वर्ष हुने रहर राख्छ भने त्यो मान्छेको मनोविज्ञान के होला, त्यसको मनोदशा के होला, त्यो कति कुख्यात होला, त्यसले आफ्नो नकाबभित्र लुकाएको चेहरा के हो। ऊ दिनभरि युथ इन्टरप्रेनरसिपको रूपमा काम गर्थ्यो। बुढा नीलकण्ठको रैथाने थियो, शेरबहादुर देउवाजीको घरभन्दा अलिक पर उसको बङ्गलो थियो, ऊ धनीमानी थियो र ऊ बडे बापका बिग्रे हुए औलाद थियो थिएन म भन्न सक्दिनँ, तर ऊ एकदम क्रूर रहेछ र उसले पैसा उडाउन थाल्यो, पैसा फ्याँको तमासा देख्यो, एलओडी लगायतका क्लबमा जाने रमाउने र त्यति मात्रै होइन, उसले केही मान्छेलाई च्याप्प समाउने, घरमा ल्याउने, थरथर कापिरहेको अवस्थामा प्रहरीले उद्धार गर्यो नि त।
हजुर।
अनि त्यसपछि कोहीको मलद्वारभित्र त्यो स्नुकरको स्टिकमा विष दलेर घोचिदिने, घुसाइदिने, कोहीलाई गोप्य अङ्गनी पिलासले काट्न खोज्ने, करेन्ट लगाउने, अनि औँलाभरि मध्ययुगीन बर्बरता देखाउने गरी पिन घोचिदिने। त्यति मात्रै होइन, एकजनालाई त गोप्य अङ्ग काट्ने र खसी पार्ने प्रयत्न गर्दाखेरि माथिबाट तीन तला माथिबाट ऊ बिचरा हाम फाल्न खोजेछ, पछि उसलाई सफ्ट सजाएर, तपाईँ कल्पना गर्नुहोस्, एउटा कपडा कोटमा पनि पानी छर्किएर मात्रै आइरन लगाइन्छ, त्यो डर छ भनेर त्यति तातो आइरन उसको जिउमा लगाएर डाम दियो। हुन त उसले के भनेको रहेछ भने पुलिस चौकीमा एकछिन मुख चिरायो तपाईँको, एकछिन धैर्यता गर्नुहोस्, त्यसपछि उहाँले बोल्नुहुन्छ। उसले प्रहरी चौकीमा के भनेको रहेछ भने म त्यस्तो मान्छे होइन, ती मान्छेहरू ट्यापे टाइपका हुन्, तिनीहरूले वास्तवमा मलाई फसाउन खोजे, मेरो उल्टै हो केटीको विषयमा मलाई फसाउन खोजे, म त्यस्तो होइन भनेर उसले पानीमाथिको ओभानो भन्दै के भनेको रहेछ भने म जाँड रक्सी केही पनि खान्न, म यस्तो उत्पीडन पनि गर्दिनँ, हिंसा पनि गर्दिनँ भनेको छ।
केटीको विषयलाई लिएर फसाउँछन् भनेर गरेको भन्ने कुरा आइरहेको छ।
तर मलाई प्राप्त गुप्त सूचना अनुसार उनको बुवा प्रतिष्ठित व्यक्ति थिए, उनी भगवानको प्यारो भएर रे है, मलाई थाहा छैन फेरि यदि उहाँको बुवा हुनुहुन्छ भने किन त्यस्तो सन्तानप्रति उहाँले गर्व गर्नुहुन्थ्यो। र त्यो मान्छे यस्तो परपीडक, यस्तो तपाईँको कुटिल, उसले तपाईँको ऱ्यान्डरहरू मगायो अनि ड्रिल मेसिन जिउमै घोप्दिन पहल पार्न खोज्ने यस्तो किसिमको क्यारेक्टरलाई नेपाली समाजले साह्रै एउटा पीडक क्यारेक्टरको रूपमा हेऱ्यो। र यो मान्छेलाई अहिले शरीर बन्धक प्लस ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता छ, उहाँ इन्भेस्टिगेटिभ अफिसर पनि हुनुहुन्छ। अब दुधको दुध पानीको पानी छुट्याउने न्यायालयमा यो मुद्दा पुग्ला र हामी चाहन्छौँ अपराधीलाई कडाभन्दा कडा सजाय दिनुपर्छ, किनभने अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन।
हजुर ठिक छ पुण्य सर, तपाईँसँग म एकैछिन कुराकानीमा जोडिन्छु होइन? हजुर
अपराधी भनेको अपराधी हो, कानुन बमोजिम त्यसलाई कडाभन्दा कडा सजाय दिनुको विकल्प छैन र उसलाई कारवाही अवश्य पनि हुन्छ।
हजुर।
यो सुगर ड्याडी भन्ने मान्छे यदि कारवाहीमा परेन भने भोलि यस्ता भिक्टिमहरू सयौँ जन्मिनेछन्। Hindi film, south film, suspense thriller, horror फिल्मको क्यारेक्टर जस्तो, हलिउड बलिउडको फिल्मको क्यारेक्टर जस्तो मैले त सुने, उसले यहाँ कठोर क्यारेक्टर बनाएर बिकिनी सिरियल किलर चार्ल्स शोभराज जस्तै भएर बलिउडमा समेत यो क्यारेक्टर स्थापित गरेर फिल्म खेल्ने दाउमा थियो अरे भन्ने सुने।
ठिक छ सर, तपाईँसँग म एकैछिन आउनेछु। म यता डिएसपी साहबतिर लागेँ। डिएसपी साहब, जुन एउटा बाहिर हेर्दाखेरि एउटा सर्वसाधारण देखिने मान्छे जुन प्रहरीमा अहिले बयान दिँदाखेरि पनि एउटा म चिल्लो बिरो खान्न, यताउता रक्सी जाँडचुडो यता मद्यपानतिर गर्दै गर्दिनँ भन्ने यस्तो एउटा भलाद्मी जस्तो देखिनेले यस्तो क्रूरतापूर्वक तरिकाले यस्तो भेषधारण कसरी गर्न सक्छ मान्छे? यसमा चाहिँ हुने कि कसरी हुन सक्छ यो?
मूलत के छ भन्दा मानिसको संस्कार, सभ्यता, संस्कृति, पहिचान हैन, शिक्षा दीक्षा यावत कुराहरूले चाहिँ के भन्दा मान्छेको जीवनशैली पद्धतिमा चाहिँ आमूल परिवर्तन गर्दछ। मूलत यो सुगर ड्याडी भन्ने व्यक्तिले जुन खालको चाहिँ भनौँ ती युवाहरूलाई बन्धक बनाएर यातना दिएर विभिन्न खालको चाहिँ भनौँ साधन स्रोतहरू प्रयोग गरेर तातो आइरन डामेर नङमा मतलब यो सुईहरू घुसारेर ड्रिलले चाहिँ भनौँ पोलेर रडले हानेर होइन, जुन अब संवेदनशील अङ्गमा समेत चाहिँ पीडा पुऱ्याएर आँखासम्म निकालेर अब त्यो खालको चाहिँ यो भनौँ जङ्गली चाहिँ भनौँ परिस्थितिको चाहिँ जुन एउटा परिदृश्य चाहिँ समाजमा आयो, अत्यन्त सामाजिक रूपमा घातक पनि छ र यो चाहिँ के भन्दा अत्यन्त चाहिँ क्रूर र चाहिँ अमानवीय पशुवत घटनाको रूपमा हामीले विवेचना गरेका छौँ।
हजुर,
मूलत यसमा प्रहरीले चाहिँ कि एउटा मानिसलाई उद्धार गर्दाको अवस्थामा यसरी चाहिँ यो मान्छे चाहिँ कानुनी कटघरामा आएको अवस्था हो। हुन त उसको चाहिँ के भन्दा देखाउने दाँत र खाने दाँत फरक भएको हामीले पायौँ, तथापि चाहिँ के भन्दा उसले चाहिँ प्रहरीको बयानमा मलाई चाहिँ फसाउन ल्याएका हुन्।
पायौँ।
यावत कुराहरू गरेर म त गाँजा पनि खान्न, त्यो चुरोट पनि खान्न, खैनी पनि खान्न, म त सात्विक मान्छे, म त मांसाहारी पनि होइन, शाकाहारी हुँ भन्ने खालको चाहिँ अभिव्यक्ति र बयान दिएका कुराहरू पनि छन्। बयानको आधार एकातिर छ भने उसले प्रयोग गरेका सरसामानका कुराहरू, औजारका कुराहरू, जुन पीडकहरूले जुन पाएको यातना, चरम चाहिँ पीडाको चाहिँ पराकाष्ठालाई चाहिँ विश्लेषण गर्दाखेरि यो यस्तो खालको चाहिँ मुकुन्डोधारी मानिसले चाहिँ के भन्दा विभिन्न हलिउड बलिउडदेखिका चाहिँ भनौँ क्राइम सिनहरूलाई देखेर जुन घटनाले चाहिँ के भन्दा समाजमा यस्तो चाहिँ गलत उदाहरण दियो, यो अत्यन्त अक्षम्य अपराधको पराकाष्ठाको एउटा के भन्दा द्योतक चाहिँ ज्वलन्त उदाहरणको रूपमा हामीले लिएका छौँ।
यो के छ यस्ता घटनाहरू के छ जुन कसरी चाहिँ यो हुन्छ होला, जुन एउटा मुकुन्डो लगाएर एउटा यस्तो जुन एउटा हजुर,
अब कानुन रूपमा जानुहुन्छ भने यसो के छ भन्दाखेरि शरीर मान्छेलाई भनौँ अब त्यो मुकुन्डो लगाएर पक्राउ गरेर आफ्नो चाहिँ जबरजस्ती कोठामा लगेर चाहिँ जुन यातना दिएको अवस्था छ नि, त्यसले के हुन्छ भन्दा शरीर बन्धकका कुराहरू भए, अब तपाईँ ज्यानमारीले दिएका कुराहरू पनि प्रयोग चाहिँ हुन्छन्, कानुन त्यसमा प्रभावित हुन्छ भन्ने हाम्रो मान्यता हो।
किन के त उनीले त्यो कोठामा लगेर यातना दिनुपर्ने, पीडा दिनुपर्ने, खास के तिनले चाहिँ त्यही केटीकै कारणले गरेका होलान् कि अन्य यसमा केही रहस्य लुकेको हुनसक्छ? कतिले त भन्दछ यिनले रोमाञ्च गर्नको लागि, आफ्नो जुन आनन्द लिनको लागि गरिएको यो पीडा दिएको भन्ने गरिएको छ।
मैले तपाईँलाई भनिसकेँ के त भन्दा मान्छेले चाहिँ के भन्दा मान्छेको मानवता गुमाएपछि पशुको दिनमा एउटा रूप चाहिँ रातिमा एउटा रूप, राक्षसी रूप र मानव रूपमा दुईवटा रूप देखाएर चाहिँ जुन उनले चाहिँ जुन समाजमा एउटा चाहिँ के भन्दा गलत चाहिँ यो परिवार
यस्ता यस्ता घटना त हामीले हिजोका दिनमा फिल्ममा मात्र हेरेका थियौँ।
जुन एउटा गलत चाहिँ एउटा सन्देश दिए, अत्यन्त यो घोर निन्दनीय अपराध हो, पशुवत अपराध हो। यसो कुनै पनि चाहिँ कुनै पनि शब्दले भनौँ उसलाई चाहिँ भनौँ भन्ने शब्दभन्दा पनि यो चाहिँ अराजकता परेजोस्, यो चाहिँ अत्यन्त चाहिँ पीडादायी पशुवत युगको पनि पराकाष्ठलाई नायकको चरम चाहिँ पीडाको चाहिँ यो द्योतकको रूपमा हामीले लिएका छौँ। यस्तो व्यक्तिलाई के भन्दा कानुन त चाहिँ के भन्दाखेरि प्रमाण सबुतको आधारमा, पीडितहरूको बयानको आधारमा देखिएको घटनाक्रम र चाहिँ के भन्दाखेरि घटनास्थलमा भेटिएका सामानको आधारमा उसलाई चाहिँ के भन्दा हदैभन्दा हदै कारवाहीको रूपमा दण्डित गर्नुपर्छ भन्ने चाहिँ आम भनौँ नेपाली नागरिकहरूको चाहिँ मनबाट आह्वान पनि हो र हामीले पनि चाहिँ संलग्न चाहिँ अनुसन्धान अधिकृतलाई चाहिँ सूक्ष्म रूपले अनुसन्धान गरेर उसले चाहिँ भनौँ पोखरादेखि लिएर चाहिँ भनौँ काठमाडौँ न्यु रोड धरान यावत कुन कुन ठाउँमा यस्ता घटनाहरू घटेर कुन प्रताडित भएका छन्, हुनसक्छ यस्तो चाहिँ एउटा असह्य पीडाबाट कसैको ज्यान पनि गएको हुनसक्छ। It should be go to the investigation for that matter जान सक्ने अवस्था पनि छ। त्यसैले अनुसन्धानमा रहेका कुराहरूलाई हामीले चाहिँ एउटा कुरा कानुन रूपमा दह्रो र खरो र कानुनी राज्य हो, कानुनले सजाय दिन्छ भन्ने खालको प्रत्याभूति समाजमा दिनको लागि हामीले सरकारलाई ध्यान आकर्षण गराउन हाम्रो दायित्व र कर्तव्य, नागरिक जिम्मेवारी पनि हो। यस्ता चाहिँ के भन्दा दृश्यहरूले समाजमा मनोवैज्ञानिक चाहिँ बालबालिकामा पर्ने असर र चाहिँ समाजमा पर्ने असरलाई अत्यन्त दुःखद रूपमा हामीले विवेचना गरेका छौँ।
यसलाई हामीले कसरी हेर्नु छ? एउटा मनोरोग हो कि यो खास के हो, यो कसरी हेर्न सकिन्छ यसलाई?
अनि यसलाई हेर्ने भनेको त तपाईँको अब हेर्दाखेरि सामान्य छ। दिनमा चाहिँ के भन्दाखेरि अब त्यहाँ त पैसाको पोखरी बनाएर या त पानी पोखरीमा त पानी हुन्छ नि, पोखरी तपाईँको पोखरी बनाएर त्यहाँ पैसा पनि घसाएको हुन्छ, त्यो खोस्मेर सोरे जस्तो राखेको हुन्छ। त्यति मात्र त पैसाले त्यही भनौँ दिशासम्म सफा गरेका कुराहरू पनि आइरहेको अवस्था छ भने यो त के त भन्दा अत्यन्त अमानवीय पागल अथवा साइको हो भने त्यही अनुसारको ट्रिटमेन्ट जानु पर्यो। यस्तो खालको चाहिँ यो के भन्दा विश्वमै नभएको घटनाको चाहिँ ज्वलन्त उदाहरणको रूपमा चाहिँ यो अब चाहिँ आशिष देउला होइन, भनौँ यो सुगर ड्याडीको नामबाट यो कुख्यात एउटा अपराधकर्मीको रूपमा स्थापित भएको अवस्थालाई भनौँ अत्यन्त कडाभन्दा कडा कारवाहीको रूपमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
हजुर, ठिक छ सर। यता पुण्य सरतिर लाग्यो। यो जुन आशिष देउला जुन सुगर ड्याडीबाट एउटा चाहिँ कसरी चाहिँ यो अमानवीय व्यवहार जुन आफ्नो संस्कार संस्कृति भुलेर लागेको हो कि कसरी, यसलाई चाहिँ कुन रोग तरिकाले हेर्न सकिन्छ कि
यसमा एकदम ध्यान योग्य कुरा के छ भने उनी वास्तवमा सुगर ड्याडी नै होइन, मुखुन्डोले सुगर ड्याडी बनाउन खोजेको। यो सुगर ड्याडी भन्ने चलन चाहिँ युरोप अमेरिकामा कसरी आयो भने गोजीभरि मनग्गे पैसा भएका बैंसले पातिएका,
यो पैसाकै मात लागेपछि यो रूप धारण गर्छ।
कुरा नकाट्नुहोस् न, बैंसले पातिएका मातिएका र छिल्लिएका अधवैँसे वा बुढाहरूले नौजवान युवतीसँग रोमान्स गर्नको लागि पैसाको खोलो जसले बगाउँछ त्यसलाई सुगर ड्याडी भनिन्छ। उनीहरू मस्त मौलाना हर्फन मौला किसिमको विनाश पाराको हुन्छन्। अब उसले के गर्न खोज्यो भने मुखुन्डो लगायो बुढोको, अनि तालु खोलिएको छ, अनि मान्छेलाई इम्प्रेसन बुढोको दियो, अनि त्यसपछि घरभरि ओछ्यानमा पैसा, कमोडमा पैसा, बेडरुममा पैसा, ओर्क्यो पैसा, फर्क्यो पैसा, दायाँ गयो पैसा, बायाँ गयो पैसा, पैसा पैसा पैसाको इम्प्रेसन पार्यो पैसा। अनि त्यसपछि अपराधलाई जोडियो र त्यहाँनिर मान्छेमाथि गम्भीर किसिमको यातना दिएको एउटा बर्बर मध्ययुगीन नादिरशाही यातना दिएको अवस्था पनि देखिन्छ। हुन त यसलाई अदालतले न्यायिक पुष्टि गर्दा अब त्यहाँ रेस्क्यु गर्दाको सिन त्यहाँ पत्रकारहरूले भने होइन, त्यहाँ थरथर थरथर कापिरहेको एउटा मान्छे थियो। हुन त आशिष देउला यानि कि यो सुगर ड्याडीले के पनि भनेको रहेछ भने
उनको बयानले दिँदाखेरि त एउटा प्रहरी नै अचम्मित भएको छ, कसरी चाहिँ यो घटना हुन पुग्यो, प्रहरी नै अचम्मित भएको छ।
होइन, अब प्रहरी समेत स्तब्ध हो। प्रहरी भनेको उहाँ पनि पूर्व प्रहरी, मानवीय करुणा र संवेदनाले भरपुर हुनुहुन्छ, उहाँ पनि अफिसर हो।
यो अब यो यसलाई चाहिँ कसरी अनुसन्धान गर्ला, तपाईँको विचार के लाग्छ?
होइन, अनुसन्धानको यति हतार नगर्नुहोस् न, पहिला घटनाक्रमलाई हामीले स्टप गर्नुपर्छ। यो घटनाक्रममा जुन पात्रको रूपमा चित्रित भयो यो मान्छे मनोरोगी हो कि, यो उत्तेजक मान्छे हो कि, यो एन्टी सोसियल मान्छे हो कि भनेर पहिला हेर्नु पर्यो। किनभने ऊ दिउँसो सदाचारी देखिया छ।
देखिने हजुर।
एउटा शहनशाह भन्ने अमिताभ बच्चनको फिल्म छ, त्यहाँ दिउँसो दिउँसो प्रहरी अफिसरको भेषमा हुन्छ, राति भएपछि ऊ खुङखार के हुन्छ भन्दा मुक्तिदाता हुन्छ। यो त मुक्तिदाता होइन कि राति चाहिँ खुङखार भिलेनको अवतारमा आएको छ। त्यसकारण यो मान्छेलाई कहाँबाट संरक्षण छ कि के छ, एक वर्ष अगाडि नै ठमेलमा यसलाई छोप्न खोजेको रहेछ। बाल बाल हो, त्यतिखेरै मैले कता कता घाइरे घुइरे यस्तो मान्छे छ भनेर सुनेको थिएँ।
ए, एक वर्ष अगाडि पनि छोप्न खोजेको रहेछ।
र यो मान्छेलाई सुगर ड्याडी कहलाउन किन मन लाग्यो, आखिर के फाइदा छ? त्यो छरेको पैसा, बियर पार्टीमा उडाएको पैसा, एलओडीमा उडाएको पैसा हामीले यहाँ गरिब दुखी रोगी असहायलाई, तपाईँको यो पनि एउटा आदत हो नि त, हामी घाँस काटेर मैले उहाँले हामीले मद्दत गर्ने गर्छौँ त उसले यसो गरे पनि हुन्थ्यो नि, ऊ यो गर्दैन, उसलाई पैसा फ्याँको तमासा देखो टाइपको नसा लागेको छ। त्यति मात्रै होइन, अरूलाई पिट्ने, कुट्ने, पिन घोच्ने, करेन्ट लगाउने, यातना दिने अनि जल्लाद हाँसो हा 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 गरेर अट्टहास गर्ने उसको जुन राक्षसी वृत्ति छ।
यो अर्कालाई पीडा दिएर आफूलाई खुसी मिल्ने एउटा यसलाई चाहिँ रोगको रूपमा लिन सकिन्छ के हो यो?
कठै ती आमा बुवा यो मनोरोग हो। उसको आमा बुवा सायद यो धरतीमा आमा त हुनुहुन्छ होला, ती महान जननी कति पछुताइन् होला यस्तो सन्तान देखेर। ती बुवा यो धरतीमा भए कति उहाँ आँसु झारिरहनु भएको होला खुनको, धरतीमा नभए माथि बसेर उहाँको आत्मा कति रोएको होला। एउटा सन्तान जसलाई राम्रो स्कुलमा पढाउनु भयो, धनी बाउको छोरो, धनी भने कुनै चौधरी नै टाइपको भन्न खोजे होइन, ठिकै धनी, तर यो मान्छे यस्तो किसिमको धुन्धुकारी निस्किन्छ भनेर कसैले पनि सोचेको थिएन। त्यही भएर म भन्छु, अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, नाता हुँदैन, भेष हुँदैन, देश हुँदैन। अपराधी भनेको अपराधी हो, यसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने मान्यतामा हामी छौँ। र मैले तपाईँलाई यति भनौँ कि यो एउटा प्रकरण हो। उसले रत्नाकर डाकुबाट वाल्मिकीमा प्रमोसन हुने अवसर पाउँछ। उसलाई रिहाब राख्ने कि त्यहाँभित्र उसलाई कन्सल्टेसन गर्ने कि उसलाई के गर्ने, उसलाई सुधार गृहमा पछि लाने कि उसको समस्या के छ, त्यसको विषयमा मसिनो सब प्रहरीले सायद अध्ययन गरिरहेको छ। एउटा कुरा तपाईँलाई थाहा छ, एक वर्ष अगाडि समाजमा नबोल्ने अब मान्छे होइन, त्यस्तोलाई कति माया गरिन्छ। एकजना मान्छे हत्यारा क्रूर अपराधी जो 4जना मान्छे काट्दा पनि कुनै पछुताएको छैन। यो सुगर ड्याडीमा पनि पश्चाताप भएन भन्ने कुरा आएको छ। अब यो विषयमा हेर्नु छ, हामी त उनको रूपान्तरण होस्, उनलाई सजाएपछि समाजमा पुनर्स्थापित हुने मौका आओस् भन्ने चाहन्छौँ। फर्गिभ बट not फर्गेटको नेल्सन मण्डेलावादी मान्यतामा छौँ। बाँकी कुरा उहाँसँग
हजुर, डिएसपी साहब, जुन प्रहरीलाई दिएको, जुन देउलाले दिएको बयानले प्रहरी नै अचम्मित परेको छ। अब यसलाई कसरी अनुसन्धान गर्छ होला, के गर्छ होला, कसरी हुन्छ, अगाडि बढ्छ होला यो केस?
यो चाहिँ के भन्दा मानवीय जगतमा जर्जर र बर्बर एउटा पशुवत चाहिँ घटनाको चाहिँ दृश्यहरूले हामीले हेऱ्यौँ, बुझ्यौँ, जान्यौँ होइन। यो क्युबाको राष्ट्रपति फिडल क्यास्ट्रोले चाहिँ के भन्दाखेरि चाहिँ मान्छेको चाहिँ मुटुको र चाहिँ फोक्सो खान्थे भन्ने कुराहरूमा आएको थियो, त्योभन्दा पनि जर्जर भयो। सोभरा चार्ल्सको भन्दा पनि यो चाहिँ अझै चाहिँ 10 गुणा बढ्ता चाहिँ नि यो चाहिँ हिंसक अपराध भयो। यसमा चाहिँ
होइन सर, यो चाहिँ उसको दादा इदी अमिन है, क्युबाको राष्ट्रपति फिडेल क्यास्ट्रो त महान क्रान्ति नायक हो।
त्यो हुनाले चाहिँ के त भन्दाखेरि वास्तवमा यो किन यो अवस्थामा आइपुग्यो, यसको पछाडिको कारण के हो? साइको हो या उत्तेजना हो या भावना हो या उसको चाहिँ हबी हो?
तपाईँको बुझाइ के छ? तपाईँको बुझाइ के लाग्छ?
मनोवैज्ञानिक दशा, मनोदशा हो। यो कुराले पहिलो चाहिँ इन्भेस्टिगेसनको पार्टमा जानु पर्यो। यस्तो खालको चरम चाहिँ पीडा दिएर चाहिँ आफू प्रसन्न मुद्रामा रमाउने चाहिँ बानी बेहोरा के कारणले भयो भन्ने कुरातर्फ अनुसन्धान परिलक्षित हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। दोस्रो कुरो मलाई के लाग्छ भन्दाखेरि उसको मनोवैज्ञानिक चाहिँ मनोदशाको समस्या हो जस्तो मलाई लाग्छ। अब यसमा चाहिँ अनुसन्धानमा रहेको विषयलाई प्रहरीले चाहिँ सूक्ष्म रूपमा हरेक चाहिँ एङ्गलबाट, हरेक पाटोबाट, हरेक चाहिँ के भन्दा डिजाइनबाट अनुसन्धानका पाटाहरू, गोरेटाहरू भनौँ उसका चाहिँ विगत, वर्तमान र चाहिँ ती पीडकहरूले पाएको चाहिँ भनौँ यातनाका चाहिँ बयानहरूबाट र अन्य चाहिँ घटनाक्रमले अझै थप हुन आउने परिस्थितिजन्य अवस्थालाई पनि निहालेर सूक्ष्म रूपमा अनुसन्धान गरेर वास्तविकता, वास्तविक यो रहेछ र उसले भनौँ यस प्रकारको सजाय नेपालको कानुनले प्रभावित गर्छ भन्ने कुरा सार्वजनिक गर्छ नै। त्यसमा चाहिँ हामी पनि अनुसन्धान अधिकारीलाई एउटा सुझाव सल्लाह सहयोगको लागि एउटा राष्ट्रिय जिम्मेवार एउटा व्यक्ति र नागरिकको हिसाबले हामीले चाहिँ प्रहरीलाई सुझाव दिनु पनि हाम्रो दायित्व र कर्तव्य पनि ठहर्छ। त्यसरी चाहिँ के भन्दा अब हामीले वाच एन्ड सीमा जाउँ, अब कसरी यो अनुसन्धानमा गएर कसरी यसको चाहिँ निराकरण, हकिकत र वास्तविकता के हो भन्ने कुरा चाहिँ छर्लङ्ग कसरी आउँछ भन्ने कुरामा सारा सिङ्गो समाज चाहिँ वाच एन्ड सीमा बसिरहेको अवस्था पक्कै पनि हो।
हुन्छ, समय संवादको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यस्तो खालको क्यारेक्टर अब समाजमा काहीँ पनि नदेखियोस्, कडाभन्दा कडा कारवाही गरेर यो खालको स्याडिस्ट प्रवृत्तिलाई ठेगान लगाउनुपर्छ भन्ने मान्यतामा पनि हामी छौँ। धन्यवाद, thank you.